सम्माननीय अध्यक्ष महोदय, हामीले लामो समयदेखि लाखौँ जनताको बचतकर्ता मानिसहरूको चाहिँ रकम हिनामिना, अवचलन र चाहिँ के अरे ठगी कार्यमा नेपाल सरकारका गृहमन्त्री, उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने संलग्न भएको घटना यहाँहरू सबैलाई जानकारी छ। र नेपाली काङ्ग्रेसले लामो समयदेखि प्रतिनिधि सभामा सहकारी समस्याबारे संसदीय छानबिन समिति गठन गर्न माग उठाइरहेको भए पनि नेपाल सरकार यस्तो गम्भीर विषयमा संवेदनशील नभएको, सहकारी पीडितप्रति अनुदार हुँदै सहकारीको रकम दुरुपयोग, हिनामिना, अवचलन गर्ने व्यक्ति र समूहलाई बचाउन लागेको देखियो। सरकारको गैर जिम्मेवार र असंवेदनशीलता चरित्रले संसदीय छानबिन समितिको आवश्यकतालाई अन्य थप चाहिँ पुष्टि गरेको छ। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, जबसम्म छानबिन समिति, संसदीय छानबिन समिति गठन हुँदैन तबसम्म संसदको कुनै पनि कारवाही अगाडि बढ्दैन।
मान्य सदस्यहरू, यहाँ बैठकमा सम्माननीय प्रधानमन्त्रीको उपस्थिति छ, अन्य वरिष्ठ मन्त्रीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। यो विषयप्रति गम्भीर ध्यान आकर्षण भएकै छ। र अर्को विषय जुन मान्य मन्त्रीसँग जोडिएको, प्रधानमन्त्रीसँग जोडिएको विषय हो, त्यो प्रतिनिधि सभाको विषय अलि बढी प्रतिनिधि सभाको विषय हुनसक्छ। राष्ट्रिय सभा आफैमा एउटा गौरवमय इतिहास बोकेको सभा पनि हो। योसँग जोडिएको विषय भनेको राष्ट्रिय गौरवका विषय बढी हुन्छन् र हामीले यसलाई त्यही रूपमा बुझ्ने गरेको पनि हो र बुझेका पनि छौँ र अहिलेसम्म राष्ट्रिय सभालाई त्यही रूपमा बुझ्ने स्थानमा हामी सबैले पुर्यायौँ। तर आज जुन ढङ्गले एउटा राष्ट्रिय स्तरकै एउटा सम्माननीय राष्ट्रपतिज्यूले गर्नुभएको सम्बोधनलाई धन्यवाद दिनको निम्ति मात्रै यो कार्यक्रम रहेको हुनाले म फेरि पनि मान्य सदस्यहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरेर कार्यक्रमलाई अगाडि बढाइदिनको निम्ति म विशेष आग्रह गर्न चाहन्छु। मान्य सदस्यहरूलाई कमसेकम राष्ट्रपतिज्यूलाई धन्यवाद ज्ञापन गर्ने सम्मको एउटा चाहिँ कार्यसूचीमा रहेको विषयलाई अगाडि बढाउन अनुरोध गरेँ। मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2081 साल जेठ 3 गते बिहिबार अपराह्न 1:15 बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।